प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषयमा यतिबेला व्यापक आलोचना भइरहेको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा अन्तरिम सरकारके प्रधानमन्त्री कार्कीले आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। उनले यो कदम चालेपछि यतिबेला सामाजिक सञ्जालदेखि विभिन्न माध्यमहरू मार्फत उनको व्यापक आलोचना भइरहेको छ। खास गरी जेनजी आन्दोलनपछि भएको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न योगदान दिएको भन्दै उनको प्रशंसा भएको थियो। त्यो प्रशंसा भएको केही समय नबित्दै पद छोड्ने समय आइसकेपछि उनले यस्तो कदम चालेकी छन्। उनको यो कदम यति बेला आफैलाई समस्या बनिरहेको छ। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत कडा व्यङ्ग्य प्रहार गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो भनेकी छन्, अरूले गरे नातावाद, कृपावाद, नेपोबेबी, आफूले गरे योगदानको कदर। अरूले गरे भागबन्डा, आफूले गरे जिम्मेवारी बाँडफाँड। अरूले गरे नुनको सोझो सेटिङ, आफूले गरे पारस्परिक सम्बन्ध। अरूले गरे जे कुरामा पनि विरोध, आफूले गरे मिहिन रचनात्मक खबरदारी। अनि प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। खै प्रतिवेदन? यो निर्णय साँच्चै कसको हो? निर्णय गर्नेको कि गराइनेको? प्रधानमन्त्री कार्कीका स्वकीय सचिव श्रेष्ठ यसअघि सचिवालयमा आफ्नी पत्नी सङ्गीता श्रेष्ठलाई नियुक्ति गरेको विषयमा पनि विवादमा तानिएका थिए। उनी विवादमा तानिएपछि प्रधानमन्त्री कार्कीले सङ्गीतालाई आफ्नो सचिवालयबाट हटाएकी थिइन्। अहिले फेरि उनलाई यो महत्त्वपूर्ण निकायमा नियुक्ति दिएपछि, सिफारिस गरेपछि उनी थप विवादमा तानिएकी छन्। अब यसमा प्रधानमन्त्री कार्कीले कस्तो कदम चाल्छिन् त्यो भने हेर्न बाँकी नै छ।